डर भन्ने चिज त आफूले पचाउने हो त्यो।
हजुर
त डर त्यतिखेर आउँछ जब विश्वास आउँदैन के, विश्वास हुँदैन।
हजुर
तपाईँ विश्वास गर्नुहोस् न, म आज 330 जहाज उडाइरहेको छु।
हजुर
यो क्षेत्रमा सबैभन्दा नयाँ एयरबस 330 हो कि त्यो कति राम्रो छ त्यो त सोचेर पनि पाइँदैन कि।
हजुर
बिग्रियो है भनेर साइड लगाउनु मिल्दैन। आकाशमा उड्दा उड्दै जहाजमा आगो लाग्यो भने के गर्ने, अवतरण गर्नु पनि पऱ्यो। के मलाई मेरो घर फर्कनु छैन? के मलाई मेरो साथीभाइहरूसँग बस्नु छैन? तपाईँ इमेजिन गर्नुहोस् न, तपाईँ मोटरसाइकल चलाउनुहुन्छ होइन, 80 किलोमिटर चल्दा तपाईँ कतिको सचेत हुनुहुन्छ?
हो
म त माथि 900 चान्चुन किलोमिटरको स्पिड उडाउँछु।
हजुर
कतिपय ठाउँमा डाइरेक्टली जेटको ट्रेनिङ हुन्छ, त्यो भनेको तर बेसिक ट्रेनिङ सकाएर सिपिएलहरू गरेर जेट रेटिङसम्म आउँछ कि। म आज यहाँ जागिर खाएँ 33 वर्ष हुन आँट्यो, त्यो क्षितिज भन्छ नि, ठुलो भएर जान्छ, सोच नै बढेर जान्छ।
हजुर
एउटा विमान चालकको सोच भएर ठुलो हुनुपर्छ। सम्पूर्ण यात्रुहरूले उहाँहरूको जीवन हाम्रो हातकलामा राखेर यात्रा गर्नुहुन्छ, त्यसलाई कदर गर्नु जानु पर्यो। तर कमर्सियल लाइसेन्स गर्ने यति सिरियस छ, आफू गर्छु दैनिकी जीवनलाई अरू चिजलाई फ्यालेर म पढ्छु भन्यो भने त मजासँग 6 महिनादेखि वर्ष दिनमा सकाएर आउनु सकिन्छ। तर अहिले यो हाम्रो संसार, यो घोप्टे संसारबाट बाहिर निक्लिनु पऱ्यो कि।
हजुर
समय एकदमै मोबाइल फोन गर्दा गर्दा कुनै प्रोएक्टिभ कामै छैन। हाम्रो पढाइको प्रक्रिया नै मिल्दैन कि, यहाँको क्राइटेरिया नै मिल्दैन संसारभरि। कुनै पनि स्कुलले पैसा कमाउनु सिकाउँदै सिकाउँदैन, खालि डिग्री कमा भन्छ, त्यो पनि हाई पर्सेन्टेज। के गर्ने हाई पर्सेन्टेज ल्याएर?
हजुर
आज मेरै साथी छ 90% हान्ने, झन्डै झन्डै सडकमा छ।
हजुर
म एभरेज मान्छे हो, म आफ्नै किसिमको खुसी छु।
हजुर एकदम।
मभन्दा थोरै पर्सेन्टेज पाउने आज नाम त भन्दिनँ, ऊ के नै हो भने करोडौँ झन्डै अरबपति होला।
मासिक कति जति हुन्छ होला सामान्य पाइ जस्तो
तपाईँले मेरो सोध्नु भएको विदेशी पाइलटले यहाँ कमाउने पैसा सोध्नु भएको?
अब हजुरको आउँदा।
विदेशी पाइलटले त यहाँ धेरै कमाउँछ, तर प्राइभेट एयरलाइनमा त अझै धेरै छ पैसा।
सर नमस्कार, स्वागत छ यहाँलाई।
जय चन्द्र सूर्य, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम
अब हजुरको कुरा गर्ने भने एउटा पाईलट क्याप्टेन बन्नको लागि हुन त यो नर्मल क्वेसन होला, हास्यास्पद क्वेसन हुनसक्छ। एउटा पाईलट क्याप्टेन बन्न कति घन्टा उड्नुपर्छ अहिले नेपालको सन्दर्भ कि अन्तर्राष्ट्रिय मापदण्ड कि?
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार खास तपाईँहरूले दर्शक वृन्द राम्रो प्रश्न राख्नु भएको छ उहाँले मलाई विमान चालक बन्नलाई के के गर्नुपर्छ, क्वालिफिकेसन के के हुनुपर्छ।
हजुर
हुन त मैले मेरो ब्लगमा पनि हालेको छु, सायद त्यति प्रश्न भएन होला।
हजुर
अब म अलिकति प्रश्न रूपमा सरल तरिकाले बताइदिन चाहन्छु कि सर्वप्रथम मेडिकली फिट हुनु पर्यो,
हजुर हजुर
18 वर्ष पुगेको हुनुपर्छ तालिम प्राप्त गर्नको लागि।
हजुर
कलर ब्लाइन्डनेस पाइँदैन, आँखा ठिक हुनुपर्छ।
हजुर
6/6 भन्छ कि 20/20 भन्छ, आइसाइट करेक्सन 6/6 हो क्यारे होइन।
हजुर
त्यो चस्मा लगाएर पनि करेक्टेड लेन्सले पनि देख्न सक्ने हुनुपर्छ। एक, मुटुको व्यथा हुनुहुन्न। दुई, सुरुमै डायबिटिस साइबिटिस छ भने नगए पनि हुन्छ।
हजुर
तीन, स्वस्थ शरीर चाहिन्छ, पढाइ चाहिन्छ। अहिलेको हिसाबले भनेको +2 हो, तर +2मा फिजिक्स र म्याथ सब्जेक्ट समावेश गरेको हुनुपर्छ। त्यो गरिसकेपछि सिभिल एभिएसन अथोरिटी सेनामङ्गल अथवा बाबुराममा गएर, नागरिक उड्डयनमा गएर पूर्व अनुमति लिनुपर्छ।
हजुर
त्यो पूर्व अनुमति लिनको निम्ति सेनामङ्गलमा फ्लाइट सेफ्टीमा क्याप्टेन दीपक लामा अथवा उहाँभन्दा माथि राजु श्रेष्ठजी हुनुहुन्छ त्यहाँको हाकिम, र त्यहाँ जानुकाजीहरू हुनुहुन्छ, सबिना बहिनी पनि हुनुहुन्छ यस एकजना होइन।
हजुर
म अरूको नाम चाहिँ मलाई याद छैन सर, माफ गर्नुहोला। र बाबरमलमा गएर डाइरेक्टली हाम्रो डिजी साहब हुनुहुन्छ, डिजी साहबको अन्तर्गत थुप्रै मेरो मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क राखेर सोध्नुभयो भने उहाँहरूले बताइदिनुहुन्छ।
हजुर
स्कुलहरू पनि अथराइज्ड ट्रेनिङ अर्गनाइजेसन चाहिन्छ। त्यो भनेको हाम्रो नागरिक उड्डयनबाट अनुमति प्राप्त भएका ठाउँहरूमा मात्रै तालिम गर्नु मिल्छ।
हजुर
जताततै गएर तालिम गरेर आएर यहाँ काम छैन, त्यो पैसा खर्च बेकारमा व्यर्थमा जान्छ। यी सबै कुरा पुऱ्याइसकेपछि उहाँहरूले नै सबैलाई फलाना ठाउँमा जानु, यसरी गर्नु, मेडिकल चेक यसरी गर्नु सिकाइदिनुहुन्छ। सिकाएपछि त्यो लिएर अब पढ्न जाने कहाँ जाने त आफूले चुज गर्ने, साउथ अफ्रिका जाने कि फिलिपिन्स जाने कि अमेरिका जाने कि अहिले त अस्ट्रेलियामा पनि छ क्या अरे, युके, क्यानाडा, थुप्रै जग्गा छ। तर हरेक ठाउँमा पैसा फरक छ। मैले त अमेरिकाबाट गरेको, एरोनोटिकल सेन्टरबाट, टेक्सासबाट गरेको, कतिले फिलिपिन्सबाट गरेको छ। अहिले यहाँ हाम्रो ब्याच प्रायः जस्तो सबै अमेरिकामा, त्यतिखेर भिजा पाउनु सजिलो थियो। अब अहिले कस्तो छ भिजाको मलाई थाहा छैन। यदि भिजा मिल्छ भने अमेरिकामा चाहिँ सेल्फ स्टडिज हो, आफै गर्ने हो। त्यो साउथ अफ्रिकामा पनि ट्रेनिङ सेन्टरहरू छ, सबैतिर छ। अब मैले गरेको समयको पैसाको हिसाब नै गरौँ, त्यतिखेर मैले 16 आवर उडाउँदाखेरि $22 तिर्थेँ सेस्ना 150को। अहिले त कति छ अब 100 कति डलर पुगिसक्यो अरे, होइन? समय धेरै फरक भइसक्यो। मैले टोटल $10,600 सकाएको। अहिले आएर करिब मिनिमम यताउता गर्दाखेरि आँखा चिम गरेर पनि $60,000 त जान्छ। अनि खानु बस्नु यताउता गर्दाखेरि 75-80 हजार डलर जान्छ। CPL, commercial pilot license, instrument rating र मल्टी इन्जिनसम्म हरेक ठाउँको मैले एभरेजमा लिएको है यो। तर म मल्टिपल पाइलट लाइसेन्स लिनु भनेर चाहिँ म सजेस्ट गर्छु। त्यो भनेको चाहिँ अहिले जस्तै एयर अरेबियामा छ क्या अरे, कतारले पनि गर्छ क्या अरे, मलाई थाहा भएन। कतिपय ठाउँमा डाइरेक्टली जेटको ट्रेनिङ हुन्छ। त्यो भनेको तर बेसिक ट्रेनिङ सकाएर सिपिएलहरू गरेर जेट रेटिङसम्म आउँछ कि। त्यो गराएर चाहिँ त्यही कम्पनीहरूले नै पैसा तलब दिएर पछि फर्स्ट अफिसर बनाएर राख्छ अरे। त्यो भनेको त कति सजिलो हो, यहाँ आएर आन्तरिक उडान सानो सानो जहाज उडाएर समय व्यतीत गर्नु पर्दैन।
हजुर।
घन्टाको हिसाब गर्दाखेरि 250 घन्टा minimum commercial multi engine license गरेर आउनुपर्छ।
हजुर।
त्यो गरिसकेपछि पाइलट भयो भनेर नाक फुलाउने कामै छैन, किनभने हाम्रो नेपालमा आएर तपाईँले लाइसेन्स लिनुपर्ने हुन्छ नेपाली नागरिक।
हजुर।
त्यसको लागि यहाँ we have one of the best अहिले भन्ने हो भनेदेखिलाई कडा छ सिभिल एभिएसन अथोरिटी, हुनु पनि पर्छ। यहाँको जाँच लिने प्रक्रिया होइन धेरै स्ट्यान्डर्डको छ अहिले। र कमर्सियल एक्जाम्स दिनुपर्छ यहाँ।
हजुर।
कमर्सियल एक्जाम दिइसकेपछि त्यो पास भइसकेपछि अनि त्यो लिएर अनिखेरि कहाँ कहाँ खुलेको छ त्यहाँ खुलेर अप्लाई गर्ने हो। अप्लाई गरेर पनि त्यो के पनि सुरुवात थिएन। अब जब यहाँ तालिम सुरु हुन्छ, यहाँ तालिम गरिसकेपछि यहाँको पनि जाँचहरू दिन सक्नुपर्छ।
हजुर।
त्यो जाँचको लागि फेरि सिभिल एभिएसन अन्तर्गत नै हुन्छ। म त भन्छु नि हाम्रो जीवन त आजसम्म, म आज यहाँ जागिर खाए 33 वर्ष हुन आँट्यो, सम्पूर्ण समय नै म नेपाल नागरिक उड्डयन होइन बाट नै होइन प्राप्त लाइसेन्सबाट आज मेरो दिनचर्या चलिरहेछ है।
हजुर। हो, एकदमै। अब जस्तो एउटा हजुर,
अनि अङ्ग्रेजी भाषाको कुरा हुन्छ, अङ्ग्रेजी भाषाको टेस्ट हुन्छ।
हजुर।
तर म सबैलाई के भन्न चाहन्छु भने जति पनि जानुहुन्छ विमान चालक बन्नलाई, त्यतिले त्यो +2 को पढाइले मात्रै तपाईँ आएर विमान चालक भनेर ठुलो नपल्टिदिनु होला। आएर अन्य पढाइ चाहिँ अझै तपाईँले होइन पर्सु गर्नुपर्छ।
हजुर।
जति पढ्यो उति ज्ञान बढ्ने न हो नि होइन।
हो।
सो होराइजन भन्छ क्या, त्यो क्षितिज भन्छ नि, ठुलो भएर जान्छ, सोच्ने बढेर जान्छ।
हजुर।
एउटा विमान चालकको सोच भनेर ठुलो हुनुपर्छ। लिडर हो क्याप्टन, एउटा डक्टर जस्तै काम गर्नुपर्छ, यति माथि कसलाई के भने बुझेको हुनुपर्छ।
हजुर।
एउटा मिटियोरोलोजिस्ट जस्तो हुनुपर्छ जो चाहिँ यो के अरे मौसम विज्ञ जस्तो हुनुपर्छ, मौसम पढ्न सक्नु पर्यो।
हजुर।
एउटा राम्रो मान्छे हुनु पर्यो, एउटाले अर्कोलाई साथ दिनु, एउटा क्याप्टन लिडर होइन चेन अफ कमान्डमा सबलाई कन्ट्रोल गरेर राख्न सक्नुपर्ने भयो। सो कति धेरै छ कि यसमा रेस्पोन्सिबिलिटी, तर सजिलो छैन। किन भनेदेखिलाई तपाईँ आफूले आफूलाई जहिले पनि अपडेटेड गर्नुपर्छ। यदि तपाईँ अल्छी हुनुहुन्छ भने सजिलो छैन, तर अनि तपाईँले यही नै चुज गर्नुभएको छ भनेदेखिलाई गर्नुहुन्छ। हामी हरेक 6-6 महिना हाम्रो तालिमहरूलाई फेरि रिकरेन्ट गरेको छौँ। हरेक वर्ष हाम्रो अर्को तालिम हुन्छ, हरेक वर्ष हाम्रो मेडिकल चेकअप हुन्छ, हाम्रो इसिजीदेखि लिएर सबै स्वस्थ रहनुपर्छ। कति कति मान्छे मोटो देख्यो भने मान्छे स्वस्थै हुन्छ नि होइन। मलाई प्रश्न गर्छ मोटेहरू नि भन्छ, मोटेहरू स्वस्थ हुन्छ नि, कसैको बनावट पो त मोटो हुन्छ होइन।
हजुर। हो।
र आँखादेखि लिएर मुटुदेखि लिएर सबै। तर विमान चालकको करियर भनेको त्यही एक वर्षको मात्रै हो कि लाइसेन्स यो रिन्यू गरिरहेछ मेडिकल।
हजुर
यदि त्यो भित्र कथम कदाचित मेडिकली फेल भयो भने त त्यो लाइसेन्स सक्यो।
हजुर
यो कारणले पनि अब म तपाईँको पैसातिर आउँछु।
हो
हाम्रो काम संवेदनशील छ, हामीले मिस्टेक गर्नु भनेको एकचोटि मात्रै हो क्या, त्यसपछि त्यो रिपिटै हुँदैन त्यो मिस्टेक, किनभने सक्यो, हामी फर्केर आउँदैनौँ।
हजुर सक्यो हो
हामीहरू टेन्सन फ्री हुनुपर्छ
हजुर
होइन, टेन्सनमा बसेर काम गर्ने काम होइन। हामीहरू जहिले पनि स्वस्थ हुनुपर्छ, मस्तिष्कमा पनि स्वस्थता ल्याउनुपर्छ, शारीरिक स्वस्थता पनि त्यत्तिकै हुनुपर्छ।
हजुर
सम्पूर्ण यात्रुहरूले उहाँहरूको जीवन हाम्रो हातकलामा राखेर यात्रा गर्नुहुन्छ, त्यसलाई कदर गर्नु जानु पर्यो। र हामी पनि हरेक दिन जान्छौँ र फर्कन्छौँ, त्यो पनि बुझ्नु पर्यो कि जीवन कति इम्पोर्टेन्ट छ भनेर। र यी सबै कुराहरूलाई ध्यान दिनुपर्छ। तर पैसाको कुरा आउँछ जब खर्च पनि त्यतिकै छ नि, खर्च गरे अनुसार पैसा आउनुपर्छ।
हजुर।
तर नेपालमा अझै पनि विदेशमा जस्तो छैन, तर प्राइभेटमा छ।
मसँग दुईवटा तिनवटा फुटकर प्रश्न छ। जस्तो कुनै पनि व्यक्तिले ल +2 क्लियर गर्यो, उसले अब पाईलट बन्छु भन्ने सोचले बढ्यो, अगाडि बढ्यो भने पास आउट हुन कति टाइम लाग्छ जति नर्मल?
त्यो अब सेल्फ स्टडिजहरू हुन्छ प्रायः जस्तो होइन, 6 महिनादेखिको 1.5 वर्ष।
हजुर हजुर
एमपिएल कोर्स गर्दाखेरि तपाईँको जम्मै झन्डै 2 वर्ष लाग्छ के अरे।
हजुर
तर कमर्सियल लाइसेन्स गर्ने यति सिरियस छ, आफू गर्छु दैनिकी जीवनलाई अरू चिजलाई फ्यालेर म पढ्छु भन्यो भने त मजासँग 6 महिनादेखि वर्ष दिनमा सकाएर आउनु सकिन्छ।
हजुर। अब यसमा खर्च कति लाग्छ होला? लगभग 70-75 लाख हजुरले भने जस्तो।
लाग्छ त, मैले अघि तपाईँलाई भने नि 60देखिको $80,000 भनेको 70-75 लाख, 80,000 80 लाखसम्म त लाग्छ लाग्छ लाग्छ।
70 भन्दा अलिक बढी लाग्छ है।
अलि महँगी बढाएको छ नि
यो जस्तो हजुरले भने जस्तो मल्टिपल लाइसेन्स कि के भन्नुभयो?
मल्टिपल पाइलटलाई।
ए त्यो फेरि अलिक कस्टली
त्यसको लागि त 1.5 करोडदेखि 2 करोड लाग्छ।
त्यत्रो लाग्छ।
तर के हो र त्यो?
हजुर हजुर
के पनि होइन नि। अहिले काठमाडौँको 3 आना जग्गा बेचिदियो भने पनि त्यति आउँछ।
आउँछ।
उता अहिले मान्छेले कम्प्लेन मात्रै गर्ने र काठमाडौँ बाहिर ल तपाईँ जानुहोस् न त्यो चितवनतिर तपाईँको 1 कट्ठा जग्गा बेच्यो भने पनि होइन, तपाईँको 2 कट्ठा बेच्यो भने मजासँग 1 करोड आउँछ, देखिरहेको छु।
हजुर आउँछ।
अब त्यो समय गइसक्यो कि के काठमाडौँको मान्छेले मात्रै गर्ने होइन, सबै ठाउँबाट आएर गर्ने हो। तर त्यो पनि छैन भने, बेच्नुलाई छैन भने मैले ब्याङ्कहरूसँग पनि धेरैसँग मैले अनुरोध गरेको छु, अहिले उहाँले गरिदिनुहुन्छ, एजुकेसन लोन हुन्छ।
हजुर ए हजुर
अनि एजुकेसन लोन लिने हो, सफ्ट लोन लिने हो, सम्पत्तिलाई मोर्टगेज राख्ने हो होइन, धरोटी राख्ने हो, पैसा सफ्ट लोन लिने हो, जाने हो, आउने, आएर आफ्नै बाउ आमासँग कन्ट्र्याक्ट साइन गर्ने हो।
हजुर
मैले कमाएको पैसा चाहिँ 80% चाहिँ यो पैसा फर्चेट गर्नुमा राख्छु, 20% मात्रै चलाउँछु भनेर जबसम्म त्यो पैसा ब्याङ्कमा तिरिसक्दैन तबसम्म पैसा तिर्ने।
हजुर
अब पैसा तिर्नु कति गाह्रो, 1 लाख त मिनिमम कमाउँछ महिनामा, उसले 85,000 तिर्यो भने पनि त्यो त आयो आएन।
हजुर हजुर
5 वर्षमा त 12 पञ्चे 60, 60 महिनामा तपाईँले महिनामा 50 के अरे हजार गऱ्यो भने तपाईँको के अरे 30 लाख भयो होइन।
30 लाख 30 लाख।
ए त्योभन्दा त बढी नै हालिरहेको हुन्छ।
हजुर
सो आफूले कमाउने, earn your right, earn yourself and become a pilot.
हजुर। अब
किन आमा बाउको पैसामा मात्रै यसो कुरेर बस्ने?
जस्तो के छ भने पाईलट, इन्जिनियर, डक्टर पढ्ने हिसाबमा चाहिँ कहाँ यो महाभारत गरिब परिवारहरूको कुरा गर्दा यो चाहिँ निकै ठुलो हो भन्ने हुन्छ। सरकारी तर्फबाट यो यस्तो पढ्न चाहिँ स्कलरसिप पनि त होला, के छ साँच्ची हजुरलाई थाहा छ कि?
खै सरकारको बारेमा त के पनि नछौँ, राम्रै कुरा बोल्दा पनि उल्टो लाग्छ है। त्यस कारण उहाँहरूको बारेमा बोल्नुभन्दा अहिले नबोल्नु नै बेस हुन्छ होला।
हजुर हजुर
म त एउटा जागिरे हुँ होइन आफ्नो ठाउँमा, तर त्यसो गर्नु पर्दैन। किनभनेदेखिलाई म पनि एउटा सामान्य परिवारबाट आएको हो, म पनि गएँ, म पढेँ, काम गरेँ, कमाएँ, पढेँ, लाइसेन्स लिएँ, आएँ।
हजुर
मैले गर्नु सक्थेँ भने, सकेँ भने तपाईँहरूले किन गर्नु सक्नुहुन्न? तर अहिले यो हाम्रो संसार, यो घोप्टे संसारबाट बाहिर निक्लिनु पऱ्यो कि समय एकदमै मोबाइल फोन गर्दा गर्दा कुनै प्रोएक्टिभ कामै छैन, प्रोडक्टिभ कामै छैन बच्चाहरूको।
हजुर हो
अनि खालि आमा बाउमाथि रिलाइ गर्ने, विदेशमा जस्तो 16 वर्षमा यदि आमा बाउले घरबाट निकालिदियो भने के गर्नुहुन्छ तपाईँहरू?
घोप्टे संसार रहेछ।
घोप्टे संसार हुनु, मोबाइल यसो लियो यसो आयो, छेउमा बोलेको पनि हुन्न।
हजुर।
अहिले तपाईँ यसरी माइक लिएर जानुहोस् त नयाँ भर्खरका भाइ बहिनीहरूकोमा, उहाँहरू बोल्नु पनि सक्नुहुन्न, छैन नि।
हो, मास कम्युनिकेसनै छैन।
अब यस्तो घोप्टे संसारमा बस्नेहरूलाई त I'm sorry you cannot do it.
हो,
तर कम आउट अफ द्याटको कुन होइन सक्नुहुन्छ तपाईँले।
क्रिएसन छैन होइन हजुर, किनभने
क्रिएसनमा प्रोएक्टिभ भएन कि म लाइफमा यस्तो बन्छु भनेर। हरेक सुविधा आमा बाबाले दिए, नेपालमा पनि पुरा सुविधाहरू दिन थालेपछि यसो हुँदैन।
हजुर
आमा बाउको पनि गल्ती छ यसमा। किन गल्ती छ भन्दाखेरि छोराछोरीलाई कमाउनु सिकाउनु पर्यो। अब हाम्रो पढाइको प्रक्रिया नै मिल्दैन कि यहाँको क्राइटेरिया नै मिल्दैन संसारभरि।
हजुर
कुनै पनि स्कुलले पैसा कमाउनु सिकाउँदै सिकाउँदैन, खालि डिग्री कमा भन्छ, त्यो पनि हाई पर्सेन्टेज। के गर्ने हाई पर्सेन्टेज ल्याएर? आज मेरै साथी छ 90% हान्ने, झन्डै झन्डै सडकमा छ।
हजुर
म एभरेज मान्छे हो, म आफ्नै किसिमको खुसी छु।
हजुर एकदम
मभन्दा थोरै पर्सेन्टेज पाउने आज नाम त भन्दिनँ, ऊ के नै हो भने करोडौँ झन्डै अरबपति होला।
हजुर। अब यो नेपालको डोमेस्टिक एयरलाइन्समा डोमेस्टिक प्लेन उडाउनेहरूको के कसो हुन्छ हजुर? स्यालेरी के कसो? मान्छेलाई चासो हुँदो रहेछ क्या इन्टरनेसनल।
मैले तपाईँलाई भनिहालेँ मिनिमम न्यूनतम तनखा नै 60,000देखि माथि हुन्छ। त्यो भनेको धेरै होइन।
हजुर
एउटा बिचरा डक्टर साहब त्यत्रो दुःख गरेर त्यतिका वर्षौँ वर्ष पढेर आएको, उहाँहरूले कति खानुहुन्छ हेर्नुहोस् त, केही छैन।
हजुर
इन्जिनियर साहबहरूले त्यत्रो दुःख गरेर आउनुभएको छ, उहाँहरूले कति खानुहुन्छ? यो शिक्षकले कति खान्छ? हाम्रो विमान चालकले त 60,000 त मिनिमम खान्छ नि त, त्यसलाई युज गर्ने हो नि त।
हजुर हो, ए डोमेस्टिकको त्यस्तो हुन्छ,
डोमेस्टिक हुन्छ नि, अन्तर्राष्ट्रियमा छिर्यो भने त आइहाल्यो पैसा राम्रै, त्यो पुरा आउँछ।
थुप्रो आउँछ है। मासिक कति जति हुन्छ होला सामान्य पाइ जस्तो
तपाईँले मेरो सोध्नु भएको विदेशी पाइलटले यहाँ कमाउने पैसा सोध्नु भएको?
अब हजुरको आउँदै?
विदेशी पाइलटले त यहाँ धेरै कमाउँछ, हामीभन्दा 3 गुणा 4 गुणा बढी कमाउँछ।
हजुर ए
म पनि कमाउँछु, 5-6 लाख कमाउँछु, तर मैले जति पाउनु पर्ने मैले पाएको छैन होइन।
हजुर हजुर हजुर
तर प्राइभेट एयरलाइनमा त अझै धेरै छ पैसा।
हजुर। जस्तो इन्टरनेसनल विदेशी
हिमालयनमा काम गर्नेहरूको 12-14 लाख हुन्छ, हाम्रो हुँदैन।
हजुर अन्तर्राष्ट्रिय उडान भर्ने पाइलटहरू जस्तो हजुर त क्याप्टेन भइसक्नुभयो, पाइलटहरूकै चाहिँ कति अलिक कम हुन्छ होला होइन, के के हुन्छ? हजुरभन्दा जुनियर स्टाफहरू पनि त हुन्छ होला पाइलट।
नेपाल एयरलाइनको कुरा गर्नुभएको भएदेखिलाई म त्यसमा केही पनि भन्न चाहन्न, किनभने आफ्नो खुट्टामा आफै बन्चरो हान्नु म चाहन्न है, त्यो तपाईँ आफै खोजी नीति गर्नुहोला।
हजुर नर्मल्ली। हजुर हजुर हजुर
तर विदेशको कुरा गर्ने हो भने एउटा क्याप्टनको को पाइलटभन्दा फरक हुन्छ, किनकि भाइभरको दायित्व रेस्पोन्सिबिलिटी त्यो क्याप्टनको सोल्डरमा हुन्छ।
ए हजुर हजुर हजुर
सो यदि तपाईँले घुमाई फेर लाएर नेपाल एयरलाइनको कुरा गर्नुहुन्छ भने नेपाल एयरलाइनको बारेमा बोल्नुलाई म प्रवक्ता होइन होइन, त्यस कारण म त्यसको बारेमा के पनि टिका टिप्पणी गर्न चाहन्न।
हजुर हजुर एकदमै। अब जस्तो हजुर यो सामान्य क्वेसन लाग्ला, यद्यपि चासो के, जस्तो पाइलटको पारिश्रमिक अथवा भनौँ उनीहरूको मेहनतको कुरामा मान्छेलाई चासो त हुन्छ नि, जस्तो यो माउन्टेन फ्लाइटहरू एकदम जोखिमपूर्ण यात्रा उडान गर्ने भन्ने पनि सुनिन्छ, अनि उता विदेशतिर केही घन्टा मात्रै उडाउनेहरूको चाहिँ कस्तो कस्तो हुन्छ होला पारिश्रमिक अथवा?
पारिश्रमिक नेपालको भन्दा विदेशमा धेरै राम्रो छ।
हजुर
अब हाम्रो देशको स्थितिले गर्दाखेरि पनि होला होइन, अझ विशेष गरेर सरकारी क्षेत्रमा काम गर्नेहरूको त हाम्रो त धेरै कम छ।
हजुर हजुर
तर सबै कुरो पैसामा मात्रै राख्नु पनि भएन नि। म आज 330 जहाज उडाइरहेको छु।
हजुर
यो क्षेत्रमा सबैभन्दा नयाँ एयरबस 330 हो कि, त्यो कति राम्रो छ, त्यो त सोचेर पनि पाइँदैन कि, ड्रिम कम ट्रु भन्छ नि होइन।
हजुर हजुर
अब माउन्टेन फ्लाइटतिरको यताउताको कमाइ भनेको त्यो सबै अफिसले कमाउने हो, त्यो विमान चालकको कुनै पनि के पनि हुँदैन।
हजुर
अब अनियमितताको कुरा गर्ने हो भनेदेखिलाई एकाध एक दुईजना कतै कतैबाट गर्लान्, तर सबै विमान चालकलाई त्यो खाल्डामा लगेर ठेस्नु पनि हुँदैन के।
हजुर हजुर
संवेदनशील काम हो, कति जोखिम छ।
हजुर
त्यसकारण विमान चालकको तलब अन्य प्रोफेसनभन्दा बढी हुन्छ, किनकि क्षणिक हो यो, इन्स्ट्यान्टली डिसाइड गर्नुपर्छ हरेक चिज, नत्र त ज्यान गयो नि,
हजुर
बिग्रियो है भनेर साइड लगाउनु मिल्दैन,
हजुर
अवतरण गराउनै पर्छ।
हो
आकाशमा उड्दा उड्दै जहाजमा आगो लाग्यो भने के गर्ने, अवतरण गराउनु पऱ्यो। 15देखि त्यहाँ 10देखि 15 मिनटभित्रमा हामीले ठाउँमा पुर्याइसक्नुपर्छ।
हजुर।
दुइटै इन्जिन गयो भने के गर्ने, हामीले यी सबै कुरा हामीले तालिम गरेका हुन्छौँ क्या।
हजुर।
र मौसमको कुरा लिएर विशेष गरेर
मौसमकै कुरा
उडाउने व्यक्तिलाई भन्दा उड्ने व्यक्तिहरूको एउटा फोबिया छ नि, फ्लाइङ फोबिया भन्छ कि होइन।
हो। हजुर।
उहाँहरूलाई त म के भन्न चाहन्छु भने मैले बोलेर तपाईँलाई ठिक पार्ने होइन क्या, तपाईँहरूले आफैले आफूलाई नै सम्झाएर ठिक पार्ने हो। मलाई हेर्नुहोस्, म दिनहुँ उड्छु, के मलाई मेरो घर फर्कनु छैन? के मलाई मेरो साथीभाइहरूसँग बस्नु छैन?
हजुर।
के मलाई मेरो दैनिकी जीवन राम्ररी यापन गर्नु छैन? म त निर्धक्क भएर उडाउँछु, मैले तालिम गरेको छु भनेर उडाउँछु भने तपाईँहरूले गर्नु सक्नुहुन्न। जस्तै तपाईँको आमा बाबाले तपाईँहरूलाई हुर्काउने बेलामा भए पनि नभए पनि जसरी ल्याएर खुवाउनु सक्छ है भनेर चाहिँ तपाईँहरू खुसीका साथ एकदम ढुक्क भएर घरमा बस्नुहुन्छ नि, त्यसो गर्नु सक्नुहुन्न। डर भन्ने चिज त आफूले पचाउने हो त्यो।
हजुर।
तर डर त्यतिखेर आउँछ जब विश्वास आउँदैन के, विश्वास हुँदैन।
हजुर।
तपाईँ विश्वास गर्नुहोस् न, कतिले भन्छ अब विजय लामालाई मात्रै होइन, विजय लामालाई चाहिँ एउटा मल्टिमिडियामा आइरहेको हुनाले, तपाईँले देखेर विजय लामासँग उड्दाखेरि चाहिँ ढुक्क भयो भनिदिने, त्यस्तो होइन। यहाँ हरेक विमान चालक तालिम योग्य, तालिम प्राप्त अनि कामको योग्यहरू छन्।
हजुर।
यहाँ मात्रै होइन, संसारको कुनै पनि कुरामा तपाईँ गाडी चढ्दा त्यो ड्राइभर साहेबको कन्डिसन के छ भनेर सोध्नुहुन्छ? सोध्नुहुन्न नि, ढोके चढ्नुहुन्छ त।
त्यस
गाडी चढ्दा चाहिँ तपाईँलाई डर नलाग्ने, जहाज उड्दा डर लाग्ने, झन् जहाज उड्दा त डरै नलाग्नु पर्ने। हामी त एक एकवटा कुरा केलाएर हेर्छौँ, हाम्रो त चेकलिस्ट हुन्छ। गाडी चढ्दाखेरि, मोटरसाइकल चढ्दा तपाईँहरू चेकलिस्ट निकालेर यो गऱ्यो गऱ्यो भनेर सोध्छ? सोध्दैन। हामी त गर्छौँ नि, हाम्रो त मेडिकल जाँच हुन्छ, हामी त मेन्टली फिजिकली सबै कुरो फिट हुनुपर्छ, अनि एजुकेसन पनि भएको हुनुहुन्छ, नलेज पनि हुन्छ।
हजुर।
मोटरसाइकल तपाईँहरू साथीहरूको मोटरबाइक चढ्नुहुन्छ, ढुक्क चढ्नुहुन्छ, एका लगेर भङ्ग लडाइदियो भने दुई पाङ्ग्रे त हो नि, ब्यालेन्स त हुँदैन।
हजुर।
त्यो चढ्न तपाईँ राजी हुनुहुन्छ होइन? विमान सेवा 33 वर्ष उडाएको, 10 वर्ष उडाएको, 5 वर्ष उडाएको मान्छेहरूले उडाएको जहाज चढ्दा तपाईँलाई गाह्रो हुन्छ।
हजुर।
ट्याक्सी ड्राइभर दाजुभाइ बहिनीहरू, अस्ति मैले एकजना भेटेको थिएँ, कति भयो तपाईँले गाडी चलाउनु भएको? सर म त भर्खर 1.5 महिना भयो अरे।
हजुर।
1.5 महिना मात्रै ट्याक्सी चलाएको, ट्याक्सी होइन गाडी सिकेर ट्याक्सी चलाउने ड्राइभर साहबसँग त ढुक्क भएर चढ्नुहुन्छ भनेदेखिलाई आउनुहोस् न, सोच्नुहोस्।
हो हो। हो।
मनमा जबसम्म तपाईँको डर हुन्छ, भय हुन्छ होइन, त्यो फोबिया क्रिएट गर्छ।
हजुर। हजुर।
विश्वास जबसम्म तपाईँको मनमा हुँदैन नि, त्यो डर हुन्छ। विश्वास गर्न सिक्नुहोस्,
हजुर। वर्षा झरी हुँदाखेरि, चट्याङ पर्दाखेरि, माथि हुँदाखेरि, बादलमा पर्दा घडागुडुक हुन्छ मानिस, जसरी प्यासेन्जरहरू अलिकति आत्तिएको यात्रुहरू हुनुहुन्छ, हजुरहरूलाई केही त्यस्तो लाग्छ?
केही हुँदैन, केही हुँदैन, केही हुँदैन। तपाईँ यहाँ आउँदाखेरि उति इनकेस बाटोमा एउटा ठाउँमा खाडलले खाडल, अर्कोतिर इलेक्ट्रिकको पोल ढलेर इलेक्ट्रिक पास भइरहेछ, अर्को ठाउँमा कुकुरले जताततै फोहोर गरिरहेको छ भने तपाईँ के टेक्दै आउनुहुन्छ सबैतिर? के गर्नुहुन्छ? यहाँ तपाईँ आउनै पर्छ भने तपाईँ के गर्नुहुन्छ? छल्दै आउनुहुन्छ होइन?
छल्दै।
हामी पनि छल्दै आउँछौँ, छल्दै जान्छौँ, हामीसँग इन्धन छ।
हो।
गर्ने त्यही त हो नि। खाना पकाउँदाखेरि ला खाना अब मैले सबै पकाउनु पऱ्यो, के डराउँदै जान्छौँ हामी?
हो।
खाना पनि एक एकवटा मिलाउँदै जान्छ, मिलाउँदै गर्ने तरिका त्यति, विश्वास मात्रै हो कि विश्वास गर्नुहोस्, सकिहाल्छ।
ए जस्तो प्लेनको कुरा गर्दा उडान र अवतरणको क्रममा मात्रै अलि जोखिम हो कि माथि पनि जोखिम के हुन्छ?
जोखिम त तपाईँको घरमा लुगा लगाएकोदेखिको गाडी चढेकोदेखि लिएर फर्केर आएर लुगा फुकेन्जेलसम्म पनि तपाईँको जोखिम।
हुँदै हुँदै। हजुर।
तपाईँ हिँड्दा हिँड्दै माथि गएर ब्याग राख्छु भनेर टाउको ढक्क के अरे ढोकामा ठोकेर फेन्ट भएर लड्यो भने के गर्नुहुन्छ तपाईँ?
हजुर।
जोखिम हरेक चिजमा हुन्छ कि, उडानमा मात्रै होइन।
हजुर।
टेकअफ ल्यान्डिङ भनेको त अब देखेको भने ठुलो घरलाई उडाउने, घरलाई बसाउने भनेर।
हजुर।
फ्लाइङ भनेको त त्यसरी होइन नि, फ्लाइङ त घरबाटै सुरु हुन्छ।
हजुर।
मेरो प्रिपेयर्डनेस, मैले यहाँबाट मेरो तयारीपनबाट नै सुरु हुन्छ उडान।
लामो समय लिएर लामो दूरीको यात्रा तय गर्दाखेरि चाहिँ जब आवश्यक उचाइ हामीले लिइसकेको हुन्छौँ, प्लेनले लिइसकेको हुन्छ, त्यसपछि हजुरहरूको क्याप्टेनको पाइलटहरूको काम चाहिँ के कसो हुन्छ त्यहाँ? त्यत्तिकै फ्री हुनु काम बढ्छ?
झन् काम बढ्छ। तपाईँको सबै त्यो कम्प्युटरमा राखेको हुन्छ, अटो पाइलट हुन्छ।
हजुर।
अटो पाइलटमा भएपछि हामीले झन् एकदमै हेर्नुपर्ने हुन्छ।
हजुर।
तपाईँ इमेजिन गर्नुहोस् न, तपाईँ मोटरसाइकल चलाउनुहुन्छ होइन, 80 किलोमिटर चल्दा तपाईँ कतिको सचेत हुनुहुन्छ? 100 किलोमिटर गर्दा तपाईँ झन् तपाईँको सचेतता कति बढ्छ? त्यही कुरा तपाईँ 200मा भनेपछि तपाईँ आँखा झिमाउनुहुन्छ? म त माथि 900 चान्चुन किलोमिटरको स्पिड उडाउँछु।
हजुर हजुर।
त्यो अटो पाइलटमा गयो भने कि म आँखा झिम्काउनु?
कतिपयले के भने माथि जुन आवश्यक पाइलटहरू त सुत्छन् रे अथवा सुते नि हुन्छ रे, फ्री हुन्छन् रे भन्ने जस्तो।
नबुझ्नेलाई के सोध्छन् नि, किन सोध्दैनन् नि?
हजुर
तपाईँको 10 घन्टा फ्लाइट छ भनेदेखिलाई रेस्ट गर्नु पर्दैन, तर रेस्ट गर्ने पनि प्रक्रिया हुन्छ।
हजुर हजुर
त्यो नियमले हामीलाई दिएको छ। हाम्रो नासा नाप भन्छौँ हामी, 15 मिनटभन्दा धेरै झ्याप्प निलाउँदैनौँ, तर साइडमा दुईजनालाई होइन एकदम अलर्ट राखेर एकछिनै म एकछिन मलाई एकदमै गाह्रो भयो भनेर रिल्याक्स गर्ने हो।
हजुर
त्यसबाहेक हाम्रोमा डबल क्रु हुन्छ, ट्रिपल क्रु हुन्छ।
हो
त्यति लामो लामो फ्लाइटमा छ भन्दा सर्टेन our उडिसकेपछि त्यो पाइलटले अर्को पाइलटलाई ह्यान्डओभर गरेर होइन त्यो उडाएको पहिला उडाएको विमान चालक आफ्नो बङ्करमा गएर सुत्ने हो।
हजुर हो
तपाईँ नसुतेको पाइलट एकदम स्ट्रेस पाइलटसँग उड्नु राजी गर्नुहुन्छ कि अलि रिल्याक्स पाइलटसँग? कुरो थियो नि, रेस्टले मान्छेलाई रिल्याक्स गराउँछ, रिल्याक्स गरेपछि सबै कुरो देख्छ, गर्न सकिन्छ।
हजुरले चाहिँ एकदम लामो दूरीको भनौँ न निरन्तर कति घन्टासम्म अहिले उडाउनु भयो?
खै मलाई अस्ति जस्तो लाग्छ है, हालसालै नारिताबाट काठमाडौँ आएको, यहाँ काठमाडौँमा बाहिर होल्ड गर्नु पऱ्यो 30-40 मिनट गर्दा त उडान समय मात्रै मैले टेकअफ गरेर ल्यान्ड गरिन्छ भने 9 घन्टा 11 मिनट, त्यो त धेरै लामो
भर्खर सुनेको थियो। हजुर ओहो। त्यो बाहेक त्योभन्दा बढी टाइम लिने अन्तर्राष्ट्रिय उडान नेपालमा छ त्यस्तो
होला नि। अब हामी
निरन्तर?
अस्ट्रेलिया सुरु गर्ने भनिरहेको छ, डेफिनेटली हुन्छ होला।
ए हजुर। ए अहिले चाहिँ छैन होइन?
पर्खिरहेको छु त्यो दिनहरू, त्यो दिन पर्खिरहेको छु, खुसी लागिरहेछ, त्यो दिनको पर्खाइमा छु।
हजुर हजुर। आकाशमा आइसकेपछि जुन ट्राफिक जाम, एयर ट्राफिक जामको कुरा गर्दाखेरि चाहिँ त्यसले चाहिँ कतिको हतोत्साही यात्रुलाई त अबै किन घुमाइरह्यो भन्ने हुन्छ, हजुरलाई त त्यस्तो कुनै?
त्यो त अब सधैँ पर्ने चिज हो, म्यानेज गर्नुपर्छ।
हजुर
अब हाम्रो सिभिल एभिएसनलाई मात्रै तपाईँले गाली नगर्नुहोस् प्लिज, उहाँहरूको पनि एउटा मात्रै रनवे भएको कारण कति कठिनाइहरू छ त्यो बुझिदिनुपर्छ।
हजुर हजुर
हामी प्यासेन्जरलाई अवगत गराउने गर्छौँ यो यो कारणले भनेर, यात्रुहरूले पनि बुझ्नुपर्छ।
हजुर।
ढिलाइ के कति कारणले हुन्छ भन्ने कुरा मेरो ब्लग हेर्नुहोस्, यसमा मैले बोलेको छु, फेरि यसमा बोलेर म समय बर्बाद व्यतीत गर्दिनँ। विजय लामा युट्युबमा गएर हाल्नुहोस्, त्यसमा तपाईँले अरू अन्य कुराहरू पनि देख्नुहुन्छ, हवाई सुरक्षादेखि लिएर सबै छ।
थप इन्फर्मेसन
त्यस कारण म भन्छु यसलाई जति लामो बनाएर बोले पनि जति पनि बोल्न सक्छु।
कुरो त्यही हो।
40 वर्षको अनुभव मैले कति खनाउने, एक दिनमा सक्दिनँ होला, आगामी दिन पनि यस्तै गर्नेछु। त्यति दिनसम्म just stay with us.
हस्, thank you so much समय दिनु।
Thank you so much. Jai Chandra Surya.
हस्।